नमस्कार। कर्कट राशि हुनेहरूको पुसको महिना कस्तो हुनेछ गोचर अनुसार जानौँ। ज्योतिष सिक्दै हुनुहुन्छ भने नोट गर्नुहोला, लजिकसहित बुझ्नुहुनेछ, अन्यथा जानकारीको लागि मात्रै भिडियो सुन्दा हेर्दा हुन्छ। सुरुमा कर्कट राशि हुनेहरूको हामीले सूर्य हेरौँ। धनु राशिमा भएको सूर्य कर्कटबाट काउन्ट गर्दाखेरि छैठौँ भावमा पर्छ। धनु, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु छैठौँ भावमा पर्यो। कालपुरुष कुण्डलीमा छैठौँ भावमा हामीले शत्रु हेर्छौँ, रोग, ऋण, शत्रु हेर्छौँ। सूर्य भनेको तातो ग्रह हो। पाप ग्रहहरू तेस्रो, छैठौँ र एकादश भावमा बस्नु निकै राम्रो मानिन्छ ज्योतिषमा। सूर्य तपाईँको छैठौँ भावमा बसेर तपाईँको रोगलाई, ऋणलाई, शत्रुलाई किक आउट गरेको अवस्था छ। सो पुसको महिना कर्कट राशि हुनेहरूको लागि चाहिँ सूर्य निकै सपोर्टिभ। रिपु ध्वंसकृत भास्करो यस्य षष्ठे, जसको छैठौँ भावमा सूर्य छ, रिपु हन्ता या शत्रु हन्ता योग बनेको छ। ऋणबाट केही अलिकति राहतको सास फेर्न पाउने, शत्रुहरूबाट साहसको सास फेर्न पाउने, मुद्दा मामिलामा अलिकति जितेको तपाईँलाई चाहिँ त्यो जितको अनुभूति हुन पाउने, यो किसिमका सम्भावनाहरू सूर्यले बनाएको छ। कर्कट राशि हुनेहरूको लागि पुसको महिना सूर्यको हिसाबमा छैठौँ सूर्य पर्फेक्ट मानिन्छ। बुध पञ्चम भावमा छ। पञ्चम भावमा कालपुरुष कुण्डलीमा हामीले चाहिँ विद्या विचार गर्छौँ, सन्तान विचार गर्छौँ र त्यहाँ गएर बुध बसेको छ। बुध भनेको बुद्धिको ग्रह, विद्याको घरमा गएर बस्ने बित्तिकै के हुन्छ? भवेत्तस्य मेधा अर्थ सम्पादयित्री, how to earn money, पैसा कसरी कमाउने। बुध त वाणिज्यको ग्रह हो। सो बिजनेसका विद्यार्थीहरूलाई, बीबीएस, बीबीए, एमबीएस, एमबीए यो फिल्डका विद्यार्थीहरूलाई, चार्टर्ड एकाउन्टका विद्यार्थीहरूलाई तपाईँको जन्म कुण्डलीमा यदि बुध पर्फेक्ट छ भने पुसको महिना वास्तवमै गोचर अनुसार पनि पर्फेक्ट हुन्छ। एक अर्को कुरा, बुध आफैमा राजकुमार ग्रह हो, पञ्चम भावमा छ। पञ्चम भावबाट हामीले सन्तान पनि हेर्छौँ। सो तपाईँको जन्मिसकेको जो सन्तान छ त्यसका लागि पनि निकै शुभ हुन्छ। जन्मिने सन्तानको प्लानिङका लागि चाहिँ शुक्र हेर्नुपर्ने हुन्छ। एकैछिनमा हामी शुक्र हेर्छौँ। शुक्र अष्टम भावमा छ। अष्टम भाव भनेको मृत्यु हो, रोग हो। शुक्र भनेको पुरुषहरूको शुक्रक्रीट, महिलाहरूको कन्सिभ गर्ने क्यापासिटी। जब शुक्र नै गएर अष्टम भावमा बस्यो, पुरुषहरूको स्पर्म कमजोर हुन्छ, महिलाहरूको कन्सिभ क्यापासिटी कमजोर हुन्छ, किनभने शुक्र प्रजननको ग्रह हो। अब यो गएर अष्टम भावमा स्वास्थ्यमा बस्यो या मृत्युमा बस्यो, प्रजननका प्रक्रियाहरू, प्रजननका अङ्गहरू कमजोर भए। त्यसो हुनाले बुधले सन्तानका लागि शुभ गरे तापनि सन्तान हुनुभन्दा पहिलाका जुन पनि फिजिकल रिलेसनदेखि कन्सिभका प्रोसेसहरू छन्, यिनीहरूमा चाहिँ शुक्र अलिकति सपोर्टिभ मानिएन। अर्को कुरा, शुक्र केवल फिजिकल रिलेसन या सन्तान मात्रै त होइन, शुक्र भनेको ट्राभल पनि हो। अष्टम भावमा गएर शुक्र बस्ने बित्तिकै एकदम कष्टपूर्ण यात्रा। अष्टम भावमा गएर शुक्र बस्ने बित्तिकै व्यापारमा केही लस, फाइनेन्सियल सेक्टरको लागि भने चाहिँ अलिकति कमजोर मानिन्छ। बुधले बिजनेस माइन्ड दिन्छ, तपाईँले थुप्रै सम्भावनाहरू खोज्न सक्नुहुन्छ, तर तपाईँसँग भएको जुन पैसा छ, जो लगानी भएको छ, त्यहाँ सोचे जस्तो फाइदा नहुन सक्छ, किनभने बिजनेसको ग्रह अथवा धनको ग्रह शुक्र अष्टम भावमा छ। पैसा फस्ने, तपाईँले राम्रो भनेर लगानी गरेको जुन सेयर मार्केट छ त्यसमा पनि केही कमजोरी हुन सक्छ। एकदम विचार गरेर बजारको राम्रो एनालाइसिस गरेर मात्रै, चाहे सेयर मार्केटमा होस्, चाहे अन्य व्यापारहरू, चाहे एस्टाब्लिसका कुरा होस्, चाहे इनिसियल, चाहे चाहिँ एक्सटेन्सिभ, यी सबै कुराहरूलाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ। मङ्गल लग्नमा छ। मङ्गल लग्नमा बस्नु निकै शुभ मानिन्छ, केही हदसम्म अशुभ पनि मानिन्छ। शुभ यस अर्थमा कालपुरुष कुण्डलीमा मङ्गल लग्नमा बस्दा स्वगृही हुन्छ, आफ्नो घरमा बसेका हरेक ग्रहहरू बलिया हुन्छन्। सो मङ्गल भनेको सेनापति ग्रह, मङ्गल भनेको आत्मविश्वास, आत्मविश्वास एकदम हाई बनाउँछ। तपाईँको कन्फिडेन्ट लेभल बढाइदिने बित्तिकै तपाईँले जे कुरामा पनि एकदम राम्रो गर्न सक्नुहुनेछ। कन्फिडेन्टको हकमा चाहिँ मङ्गल निकै शुभ मानिन्छ। छिटो छरितो, मङ्गल भनेको आर्मी, लोसेपना हराउँछ, क्विक रेस्पोन्स हैन, यी सबै कुराहरू दिन्छ। तर मङ्गल आफैमा अलिकति पाप ग्रह भएको हुनाले चाहिँ विलग्ने कुजे, कुज भनेको पृथ्वीको छोरा मङ्गल लग्नमा बसेको अवस्थामा चाहिँ दण्ड लोह अग्निभीति, दण्ड ट्राफिक फाइन। कर्कट राशिको व्यक्ति पुसको महिनामा ट्राफिकले बाइक स्कुटी रोक्यो, गाडी रोक्यो भने चुपचाप विवाद नगरिकन आफ्नो डकुमेन्ट देखाइदिनुहोस्, त्यहाँबाट हिँड्नुहोस्। विवाद गर्ने आदि इत्यादि नगर्नुहोला। ट्राफिक फाइनको सम्भावना छ या गभर्मेन्टले दिने कुनै पनि किसिमका फाइनहरू हुन्छन्, त्यसमा एकदम ध्यान दिनु छ, अप टु डेट भएर रहनुहोला। लोह फलामले पनि तपाईँलाई समस्या गर्न सक्छ, किनभने लग्नमा बसेको मङ्गलले अलिकति लोह अग्निभित्ति, फलामले पनि, फलामजन्य कुराहरूले पनि समस्या पार्न सक्छ र अग्नि बित्तिकै आग लागि आगोले पोल्ने डढ्ने सम्भावना पनि हुन सक्छ। इलेक्ट्रिक चिजहरूबाट ध्यान दिनुहोला। सो मङ्गल कन्फिडेन्टका लागि निकै राम्रो भयो। अन्य फाइन तथा चाहिँ दुर्घटना, माइनर दुर्घटना, आग लागि, सामान्य पोल्ने यी कुराहरूका लागि चाहिँ मङ्गल अलिकति कमजोर छ। समग्रमा हेर्दाखेरि चार ग्रहहरूको अध्ययन गर्दाखेरि पुषको महिना कर्कट राशिका लागि सूर्य निकै सपोर्टिभ छ, बुध निकै सपोर्टिभ छ, शुक्र अलिकति कमजोर भयो अष्टम भावमा बसेको हुनाले, मङ्गल चाहिँ लग्नमा भएको हुनाले कन्फिडेन्टको लागि निकै राम्रो, गर्न सक्छु भन्नेको लागि निकै राम्रो, अलिकति फाइनहरूबाट चाहिँ जोगिनु होला। सो चारवटा ग्रहमा तीनटा ग्रह शुभ, एउटा ग्रह अशुभ। शुक्रको लागि चाहिँ अलिकति बढी तपाईँले शुक्रको उपासना अथवा चाहिँ गुलियो खाने हाम्रो ज्योतिष या आयुर्वेद अनुसार, अथवा चाहिँ सेतो कपडा लगाउने या लक्ष्मीको पूजा उपासना गर्नुभयो भने निकै शुभ रहनेछ। चारवटा ग्रहमध्ये कर्कट राशि हुनेहरूको लागि पुषको महिनामा तीनटा ग्रह एकदम शुभ, एउटा ग्रह चाहिँ अलि बढी अशुभ। ओम नमः शिवाय।